तपाईँहरू पनि लाइसेन्स बनाएर गाडी सिकेर पासपोर्ट बनाएर विदेश आएर केही पैसा कमाउँछु, गाडी चलाउनलाई म विदेशमा ड्राइभर भिसामा जान्छु भन्ने सोच बनाइरहनु भएको छ भने साथीहरू आजको यो भिडियो तपाईँहरूको लागि विशेष हुनेछ साथीहरू। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू है त। नमस्कार, म मनबहादुर नेपाली, हाल कुवेतबाट। तपाईँहरू यो भिडियो फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने सबैजनाले यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा कमेन्ट गरिदिनु होला र एक लाइक हान्न नछोड्नु होला साथीहरू है त। आजको विषयवस्तुतिर लागौँ है त साथीहरू। तपाईँहरू नेपालमा लाइसेन्स बनाउनु भयो, पासपोर्ट बनाउनु भयो, ड्राइभरको भिसा कुरिरहनु भएको छ अनि विदेश जान्छु ड्राइभरमा भनेर मनमा मात्रै सोचेर बसिरहनु भएको छ भने यो भिडियो तपाईँहरूको लागि विशेष हुनेछ साथीहरू। आज म तपाईँहरूलाई एउटा कुरो भन्न गइरहेको छु। म विदेश आउनुभन्दा पहिला साथीहरू म पनि त्यस्तै सोच्थेँ कि त्यहाँको ठाउँ कस्तो होला, त्यहाँ गाडी कसरी चलाउने होला, त्यहाँको गाडी टिफिन हुन्छ कि भनेर सोच्थेँ साथीहरू। मनमा धेरै धेरै कुरा खेल्थ्यो। तपाईँहरूको पनि त्यस्तै त्यस्तै कुरा मनमा खेलिरहेछ भन्ने मलाई लागिरहेछ एकदमसँगले साथीहरू। त्यसै गरी साथीहरू तपाईँहरू विदेशमा गाडी चलाउन आउँदाखेरि निर्ढक्कसँग आउनुहोस्। हामी नेपालमा गाडी चलाउने साथीहरूले विदेशमा गाडी चलाउन सक्छौँ। म त अझ भन्छु, हामी नेपालमा हिमाल पहाड तराई कुदेको ड्राइभर साथीहरूले विश्वको जुनै ठाउँमा गए पनि गाडी चलाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ साथीहरू। यस्तो भिडियो बनाइरहँदा को हो भन्नु होला साथीहरू, म पनि एउटा ड्राइभर हो। 10-11 वर्षको भयो गाडी चलाउन लागेको, धेरै त भएन, तैपनि साउदीमा 2-3 वर्ष, कुवेतमा 2-3 वर्ष मैले काम गरेको, यहाँको गाडी चलाउने सिस्टमहरू तपाईँहरूलाई सेयर गर्न गइरहेको छु साथीहरू है त। सबैभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो भने गाडी चलाउन विदेशमा आउँदै हुनुहुन्छ भने यति कुरो कहिले नबिर्सनु कि जस्तो नराम्रो कम्पनी भए पनि नेपालको भन्दा धेर थोर, धेरै नहोला थोरै भए पनि अलिकति बेसी नै हुन्छ सेलरी भन्ने कुरो बुझ्नु पर्यो। यति बुझेपछि तपाईँहरूलाई लाग्छ कि म विदेश जानुपर्छ भन्ने सोच्नुहुन्छ होला। सकेसम्म विदेश आउनु राम्रो कुरा होइन साथीहरू। आफ्नै देशमा, आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै नेपालमा बस्नु राम्रो कुरा हो, तर हाम्रो देशको अवस्थाले गर्दाखेरि तपाईँहरू एकदमसँगले विदेश आउनु बाध्यता हुनुहुन्छ र आउनु नै पर्छ। त्यसको लागि साथीहरू तपाईँहरूलाई म सुरुमा के भन्छु भने आउनुहोस्, गाडी चलाउन सक्नुहुन्छ, तपाईँहरू आउनु सक्नुहुन्छ, तर अलिकति सुरुमा चाहिँ अलिकति बी केयरफुल हुनु पर्यो होइन, धेरै ध्यान दिनु पर्यो। अब हाम्रो नेपालमा जस्तो अब एकोहोरो बाटो अब हुँदैन, यतैबाट जाने यतैबाट आउने, यतैबाट जाने यतैबाट आउने हुँदैन। यहाँ चाहिँ अब सिस्टममा चल्नुपर्ने हुन्छ साथीहरू। यहाँको सिस्टम एकदम ध्यान दिएर गाडी चलाउनु पर्ने हुन्छ। यहाँको मान्छेहरू, यहाँको भनौँ न यहाँको पब्लिकहरू चाहिँ एकदम घमण्डी हुन्छ साथीहरू। हामी बाहिरबाट आएको गाडीहरू त्यही पनि ठुलो गाडी चलाउन आउने मान्छेहरूलाई हेपिरहेको हुन्छ, पेलेर हिँडिरहेको हुन्छ साथीहरू होइन। त्यसको लागि एकदम ध्यान दिनु पर्यो साथीहरू। हामीले जुनै ठाउँमा गए पनि सबैभन्दा पहिला इमान्दारिता हुनुपर्छ र एकदम आफूले ध्यान दिएर मनबाट म गाडी चलाउनु पर्छ र मैले गाडी चलाउने बेला केही गर्नु हुँदैन भन्ने सोच बनाउनुपर्छ साथीहरू। हामी जहाँ गए पनि गाडी चलाउन सक्छौँ। त्यस भएको कारणले साथीहरू आज म के भन्न चाहन्छु भने विदेशमा गाडी चलाउन सजिलो छ, तर यहाँको सिस्टम बुझ्न चाहिँ गाह्रो छ साथीहरू है। यहाँको हामीले नेपालको जस्तै गरी ए मोबाइल चलाइदिँदा के हुन्छ र एकछिन कुरा गरिदिउँ त भन्यौँ, ए सिट बेल्ट नलाइदिउँ त त्यहीँ त जाने हो नि भनेर भन्यौँ, त्यस्तो सोच बनायौँ भने साथीहरू क्यामेरा महँगो पर्छ साथीहरू। यहाँको क्यामेरा, ट्राफिकको क्यामेरा एकदम महँगो पर्छ साथीहरू। यो कुरो कहिले पनि नबिर्सिनु होला। त्यही भएर सबैभन्दा पहिला आउनुहुन्छ भने तपाईँहरूले एकदम त्यो देशको बारेमा युट्युबतिर हेर्नुहोला होइन, युट्युबतिर हेर्नुहोला, सबै चिजतिर हेर्नुहोला, यस्तै यस्तै कुराहरू हेर्नुहोला र बुझेर आउनुहोला साथीहरू। आइसकेपछि धेरै ध्यान दिनु पर्ने होला, धेरै ध्यान दिनु, सिट बेल्ट लाउन नछोड्नु, मोबाइल फोन नचलाउनु होला, यस्तो यस्तो गर्नु होला साथीहरू। हस् त है त, आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। हस् त, नमस्ते, बाई बाई।